अब चाहिँ आजको सोको इन्टायर पोइन्टमा आइपुगेका छौँ हामी, which is the moment of truth segment. हामी के गर्ने गर्छौँ भन्दाखेरि हामी चाहिँ 10-12वटा प्रश्न सोध्ने गर्छौँ अतिथिहरूलाई, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जान्न इच्छुक अथवा नसुनिने खालका कुराहरू उत्तरहरू चाहिँ हामी अपेक्षा गर्छौँ। यसमा दुईवटा रुल छ दया दाई, यसमा चाहिँ धेरै समय लिन पाइँदैन एउटा, अनि डिप्लोमेटिक भने अलि त्यो राजनीतिज्ञहरूले दिने जस्तो उत्तर चाहिँ हामी स्वीकार्दैनौँ यसमा। Should we start it दाई? सुरु गरौँ है त।
हेरौँ।
तपाईँको इन्सपिरेसन कसैलाई मान्न सकिन्छ भने who is your inspiration?
खोइ आमाजी।
Your mom, होइन? दया दाईको अहिलेको status, you're married and you have a kid, होइन? तर 6 वर्ष मात्र भयो तपाईँको विवाह भएको, र अब यो इन्डस्ट्रीमा तपाईँको दौडधुप चलेको त 1.5 दशक जस्तो सुन्न लागिसक्यो।
भयो भयो,
भनेपछि यो दौरानमा विवाह हुनुभन्दा अगाडि अथवा पछाडि पनि म राखिदिइहाल्छु, होइन, तपाईँले कोही नेपाली फिल्म इन्डस्ट्रीकै मान्छेसँग डेट गरेको अथवा डेट गर्ने इच्छा भएको त्यस्तो कोही व्यक्ति थियो? छ?
मौकै परेन।
मौका परेन कहिले पनि त्यो? कुनै मुभी तपाईँले बेकार गरेछु जस्तो लागेको छ तपाईँलाई? Do you regret doing any movie?
त्यस्तो छैन, तर घरिघरि सम्झिँदाखेरि लुट हो कि जस्तो लाग्छ, किनभने अहिलेसम्म हैरान भएको छु।
दया दाई, अघि भर्खर प्रधानमन्त्रीको पदको कुरा गरिरहेको थियौँ हामी, होइन? नेता बन्न चाहिँ दया दाईलाई बोल्न नआउने होइन रहेछ भनेर हामी सिक्दैछौँ।
होइन होइन
यो सेगमेन्टले डिसाइड गर्छ कति बोल्न आउने हो होइन भनेर चाहिँ।
होइन, ए लुट नगरेको भएदेखि त यो हैरानी नै खेप्नु पर्दैन थियो होला नि त, आनन्दले।
ल, तपाईँलाई सबभन्दा मन परेको मुभी चाहिँ कुन त गर्नलाई चाहिँ एकदम रमाइलो भएको मुभी चाहिँ, the movie love doing?
त्यो चाहिँ हरेक नै थियो, तर अहिलेसम्म सम्झिँदा चाहिँ मलाई कबड्डीको पहिलो पार्ट, जहाँ हामी 20-22 जना मात्रै टिम थियौँ, र त्यो चाहिँ साह्रै आनन्द आएको थियो।
कबड्डी, जुन फर्स्ट कबड्डी थियो,
त्यस्तो मौका फेरि पाइयोस् भन्ने चाहन्छु।
कबड्डीमा चाहिँ अब सम्भवतः शुभकामना यहाँलाई।
हस्, धन्यवाद।
अब त्यस यो अर्को प्रश्नलाई त्यसको अर्थ राख्ला सायद, किनभने अर्को प्रश्नमा चाहिँ म तपाईँको मित्र निश्चल बस्नेतलाई पनि जोड्दैछु। बेलुका ट्याक्क लाएर हुन्छ नि, ल कामसाम सकाएर भेट्न जानलाई, खाना खान जानलाई, रमाइलो गर्नलाई चाहिँ प्रियङ्का कार्की रमाइलो व्यक्ति कि निश्चल बस्नेत?
दुईजनै चाहिन्छ नि, किनभने एउटा फिल्मको सेटिङ त्यहीँ भइहाल्यो नि त। राइटर पनि छ, डिरेक्टर पनि छ, प्रड्युसर पनि छ, एक्ट्रेस पनि छ, त्यो चाहिँ
त्यसपछि त झोले दुई भन्ने भयो होइन? प्रियङ्का कार्की अलि बेसी रमाइलो गफगाफ गर्नलाई कि तपाईँलाई निश्चल बस्नेत?
त्यो त पक्कै पनि निश्चल भइहाल्यो नि, होइन?
निश्चल बस्नेत।
किनभने सबै थोक कुराहरू जो अरूले नसुन्ने कुराहरू पनि हामी गर्नु पाइयो नि।
त्यस्ता के कुराहरू म अहिले एकछिन पछाडि फर्क्यौँला त्यसमा चाहिँ, होइन? कति लिनुहुन्छ दया दाइले एउटा मुभी गरेको? यसो एउटा टेन्टेटिभ रेन्ज दिइदिनुहोस् न हामीलाई। अब निश्चल त साथी भयो, अलिक कम भइहाल्यो त्यसमा, होइन? तर यसो झोले गर्नलाई फर इक्जाम्पल
नडाटी भन्नुपर्दा मलाई त्यो समयमा खान बस्न लाउन पुग्ने हिसाबले लिन्छु।
भनेको दया दाईको अब हुन्छ नि, म यो भेरी हम्बल सिम्पल म्यान, होइन, एकदम सादा जीवन उच्च विचार खालको व्यक्ति तपाईँ भने कति कति भयो त्यो भने अलिक सम्झाउन गाह्रो पऱ्यो दया दाई, हुन्छ नि।
ठ्याक्कै पैसा भन्दै भन्दिनँ नि, नभनेकै रहर, यो मलाई मात्रै थाहा छ।
नेपाली फिल्म इन्डस्ट्रीको सबभन्दा हट नायिकाको
ला गाह्रो पऱ्यो त, भन्दिनँ, रिसाउँछन्।
छन् भने नि रिसाउने नछ छैन, यो त करिश्मा मानन्धरको जस्तो भयो दया दाई, हुन्छ नि। करिश्मा मानन्धरजीलाई हामीले प्रश्न सोद्धाखेरि
होइन, मैले एकजनालाई भन्यो भने अर्कोजनाले के भन्छ, ए म चाहिँ थिइनँ भनेर रिसाउनुहुन्छ। त्यस कारणले सबै
तर तपाईँलाई एकदम व्यक्तिगत रूपमा यो चाहिँ अलि ल, यो चाहिँ एकदम she looks very hot भने जस्तो के लाग्नु सक्छ?
त्यो उमेरले थियो होला कुनै समय, झर्ना बज्राचार्य त्यो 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 समयमा
चरण बज्राचार्य हुँदै होइन? ओहो, राइट, म I agree to that. Nepali film इन्डस्ट्रीमा सबैभन्दा एक्टिङ नआउने हिरो कुन हो, को हो?
मिस्टर दया आङराई।
आफू बाहेक भनौँ नि त ल दादा, यसलाई अलिकति रिप्लेस गरौँ न।
ए अब म अरू त सबै आउने नै त हो नि।
सबै आउँछन्, सबैले गएर दया हाङराईलाई बरु नआउला एक्टिङ, होइन?
होइन होइन,
कति राम्रो, त्यस्तो राम्रो मान्छे हुनु हुँदैन दया दाई, भएको कुरा भन्नुपर्छ क्या।
जज भएको भन्थे होला, अहिलेसम्म जज गर्नु पाएको छैन, आफू पनि गरिरहेको छु।
अब म तपाईँलाई ट्रिभियामा लग्छु अब है, अलिक यो क्विज जस्तो क्या हुन्छ नि, तर अलिकति फरक हिसाबको क्विज छ यो। नेपाली फिल्म इन्डस्ट्रीमा चल्ने गसिपहरू तपाईँलाई कति थाहा हुँदो रहेछ त भन्ने किसिमबाट चाहिँ हामीले यो प्रश्नलाई फ्रेज गरेका छौँ।
ए
यो प्रश्नको उत्तर दिनुहोस् मलाई, यी मध्ये कसको नाम चाहिँ असली होइन अथवा परिवर्तन गरिएको हो पछि? रेखा थापा, करिश्मा मानन्दर, गौरी मल्ल, प्रियङ्का कार्की।
थाहा भएन, सबैको मलाई सत्य नै हो जस्तो लाग्छ।
सबैको नाम कसैको परिवर्तन गरेका छैन। जन्मिँदै रेखा, करिश्मा, गौरी र प्रियङ्का भएर आएका थिए यी व्यक्तिहरू है।
मलाई यो चाहिँ यो विषयमा मैले सुनेको थिइनँ, उहाँ हो नै जस्तो लाग्छ।
यीमध्ये कुन एक्टर
जस्तो मानन्दर चाहिँ पछि हुनुभयो करिश्मा होइन,
राइट, तर हामी पहिलो नामकै कुरा गरिरहेको छौँ दादा, विवाह पछिको भन्दा नि विवाह अगाडिकै।
पछि मानन्दर उहाँ पछि हुनुभएको, उहाँ हो कि थाहा छैन।
यीमध्ये कुन चाहिँ एक्टरको कपाल असली होइन? सौगात मल्ल, आर्यन सिगदेल, निखिल उप्रेती, राजेश हमाल। प्रश्नको उत्तर त दया दाईलाई थाहा, यो त अब विवाह अगाडि पछाडिको कुरा छैन नि यसमा।
होइन अब
तपाईँले कहिले देख्नु भएको छ हुन्छ नेपाली फिल्म इन्डस्ट्रीका छन् होइन, बट तपाईँले त्यो
कुनै होइन अब कुनै कुनै सिनेमामा आर्यनले विक लाउँछ, कुनै कुनै सिनेमामा।
सो आर्यन सिगदेल हो तपाईँको यसको लागि जवाफ।
राज दाइको पनि हो कि लाग्छ।
दयाहाङ राईको त होइन, कोही हेर्नु त्यहाँ होइन, दयाहाङ राईको होइन।
मेरो
नेपालको सबभन्दा मोटी नायिका को हो?
अहिले त हुन्न जल्सा।
अनमोल केसी कम्प्लिट एक्टर जस्तो लाग्छ तपाईँलाई कि कर्म शाक्य?
मैले अनमोलको काम दुईटा मात्रै हेरेको छु, कर्मसँग त सङ्गत पनि गरेको छु। अनुभवको हिसाबले कर्म।
प्रियङ्का कार्की राम्री कम्प्लिट नायिका कि केकी अधिकारी?
दुईजना उस्तै हुन्, अब एउटा भन्दा
एउटा को चाहिँ अलिक बेटर जस्तो लाग्छ तपाईँलाई हुन्छ नि हेर्दैखेरि पनि, फिल्मै हेर्दाखेरि पनि, बितेका पल र झोले अथवा हुन्छ नि मा प्रियङ्का एक्ट्रेसेसको मात्र पर्फर्मेन्समा जाँदाखेरि तपाईँलाई who do you think is a better actress हुन्छ नि?
दुईजना उस्तै नै हुन्, तर मैले जो दुईजनासँग काम गरेको छु, होइन म पृष्ठभूमि भन्दाखेरि मैले अहिलेसम्म उसले काम गरेको मजा लागेको प्रियङ्का कार्कीको झोलेमा चाहिँ जुन जसरी काम गर्यो उसले, त्यो चाहिँ म उसको कामबाट त्यहाँबाट चाहिँ म सन्तुष्ट छु।
ना उत्तर मात्र दिए पुग्छ दादा, पृष्ठभूमि तपाईँको।
अरू सिनेमाहरूमा उसले ठिकै मात्रै काम गरेको मेरो हिसाबले लाग्छ। त्यस कारणले सँगै काम गरेको हिसाबमा चाहिँ हेर्दाखेरि त्यो लाग्छ। दुईजना उत्तिकै हुन्, अलिकति नम्बर दिँदाखेरि तलमाथि हुँदाखेरि कोहीभन्दा कोही कम छैनन्।
कर्कश मुभी राम्रो बनेको कि कबड्डी मुभी राम्रो बनेको? दुईटा मध्ये अझ राम्रो चाहिँ कुन?
दुईवटा फरक फरक काम गर्ने तरिका हो होइन।
दर्शकलाई हेर्दाखेरि चाहिँ कुन चाहिँ हेर्दाखेरि बेसी मजा आउँछ होला जस्तो लाग्यो तपाईँलाई?
भन्नु खोजेको कथा कर्कशमा सहर बसेर सहरकै कथा भनेको छौँ, कबड्डीमा सहर बसेर गाउँको कथा भनेको छौँ।
भने कुन चाहिँ चाहिँ अलि रमाइलो हुन्छ जस्तो लाग्छ तपाईँलाई दर्शकले हेर्दाखेरि?
दुईटामा छुट्याउनु गाह्रो हुन्छ।
हो, निर्देशकको फोन आउँछ त्यसपछि ट्याक्कै तैँले मेरोमा अब अफकोर्स सबै मित्रहरू हुन् तपाईँका होइन, सबै मित्रहरू हुन् तपाईँको छैन, नछुट्याउँ नदाजौँ।
होइन, दुईजना मेरो साथी हुन्, सबैजना साथी, त्यसमा त्यही केही समस्या छैन, तर यसरी दाँच्नै मिल्दैन नि त दुइटालाई, छुट्याउनै मिल्दैन।
यो बताइदिनुहोस् मलाई, सुपरस्टार राजेश हमाल कि भुवन केसी?
राजेश दाईसँग मैले धेरै सङ्गत पनि गरेको छु होइन, ड्रामा पनि गरेको छु, फिल्म पनि खेलेको छु।
दाइको यो पहिले एन्सर भन्दा अगाडि माफी किन आइरहेको छ एभ्री एन्सरबाट भन्ने प्रश्न हो मेरो, मलाई माफ गरिदिनुहोस् यसको लागि।
छान्नुको लागि के म दिमागमा सोच्नुभन्दा होइन, दिमागमा सोच्दा भन्दा होइन, तरै पनि मैले त्यत्रो काम गरेँ तापनि कामको हिसाबले अच्छा चाहिँ भुवन दाई।
सक्यो दाइ, लामो सास फेर्दै गर्नुहोस् तपाईँ। I'm sure you require a break after saying all of these answers out loud होइन। म पनि अब दाइ दाजुसँग मेरो पनि दुई चार राउन्ड माफी जान्छ यहाँ। You guys don't go anywhere. Time for a commercial break on Huawei Namaste TV show. We'll be right back.